सब्सक्राइब गर्नुहोस् हाम्रो नेपाली पजल युट्युब च्यानललाई अनि दबाउनुहोस् बेल आइकनलाई रमाइलो भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, आज हामीले तीनवटा प्रश्नहरू हेर्नेछौँ। तिनीहरूमध्ये तपाईँले कतिवटा प्रश्नको जवाब दिन सक्नुहुन्छ कृपया कमेन्टमा भन्नुहोला। प्रश्न नम्बर 1, नेपालमा रहेको रारातालको उचाइ कति मिटर रहेको छ? रारातालको उचाइ कति मिटर रहेको छ? तपाईँको समय सुरु हुन्छ अब। यसको सही जवाफ हो रारातालको उचाइ 3990 मिटर रहेको छ। प्रश्न नम्बर 2, एउटा डटडट केटी डटडटमा बसेर डटडट गीत गाएर बसेथी। साथीहरू, मैले हजुरलाई पहिले भनिदिन्छु कि हो यो तिनवटा खाली ठाउँमा एउटै शब्द भरिनेछ, एउटै शब्द आउनेछ। हजुरले राम्रोसँग प्रश्न पढेर यसको उत्तर दिनुहोस्। तपाईँको समय सुरु हुन्छ अब। यसको सही जवाफ हो पहाडी। पहाडी लगाएर हेर्नुहोस्, सबैमा मिल्छ। यसको सही जवाब पहाडी नै हो र यसलाई पढ्दा एउटै पहाडी केटी पहाडीमा बसेर पहाडी गाएर बसेथी। प्रश्न नम्बर 3, हजुरले हामीले पहिलाको भिडियोमा प्रश्न सोधेको थियौँ कि नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? र यसको सही जवाफ रहेको छ पोखरा। पोखरामा नेपालमध्ये सबैभन्दा धेरै पानी पर्छ र यसको सही जवाब दिने मानिसहरूको नाम यस प्रकार छ, त्यो प्रशान्त तिवारी, अमृत पोखरेल, सम्राट हिट। र हजुरले पनि नाम कमाउन चाहनुहुन्छ भने कमेन्टमा भनिदिनु होला। र आजको प्रश्न रहेको छ कि यस्तो कुन चिज हो त्यसको आँखा छ हेर्न सक्दैन, आँखा छ देख्न सक्दैन, कान छ सुन्न सक्दैन, मुख छ बोल्न सक्दैन। के हो त्यस्तो चिज? ल हजुरले कमेन्टमा भन्नुहोस् र मैले तिनीहरूमध्ये सकेसम्म 3जना नत्र दुईजनाको नाम छनौट गरेर अर्को भिडियोमा दिनेछु। त्यतिखेरसम्मको लागि बाई बाई, गुड बाई, धन्यवाद, नमस्कार। हजुरलाई दसैँ तिहारको धेरै धेरै शुभकामना।